सागर भुजी भारतको 1 मिनेटमा 52 शब्द स्मरण गरेर विश्व रेकर्ड राख्नु भएको थियो भनेपछि मैले सम्पूर्ण विश्वकै सम्पूर्ण मान्छेहरूमध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ champion book of the world record holder in memory king भएको छु। अबको दिनहरू, अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट नि स्टार्ट गर्न चाहन्छु। म चाहिँ 1 देखि 10सम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको र सँगसँगै मैले कलेज चाहिँ श्री कालिका सेकेन्डरी स्कुल पिली सिमकोटमा मैले अध्ययन गरेको भनेपछि एसएलसीसम्म चाहिँ म जो ठिकै विद्यार्थी थिएँ, नर्मलै थिएँ र 11, 12मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ, काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोज्न, घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ। पढ्दै गर्दाखेरि 24मा 21-22 घन्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटन्ते पाराले, किनकि नेपालको शिक्षा रटन्ते पारामा मात्र सीमित छ। यो शिक्षा अहिले किनकि योग्य मात्र छ, दक्ष शिक्षा चाहिँ भएको छैन नेपालको। त्यसैले 12मा पढ्दै गर्दाखेरि चाहिँ रटन्ते पाराले है, फेरि म बुझेर चाहिँ होइन, त्यतिखेर 12मा पढ्दै गर्दाखेरि 24मा 18-20 घन्टामा निरन्तरै पढिरहन्थेँ। पढ्दै गर्दा मैले एउटा फर्मुला पत्ता लगाएको छु, यानि कि अल्बर्ट आइन्स्टाइनले बराबर एमसी स्क्वायर पत्ता लगाएर एटम बम बनेको थियो भने जसरी थोमसले पनि एउटा बत्तीको एउटा फर्मुला आविष्कार गर्नु भएको थियो, जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु। किनभनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, देश बनाउने होइन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन। त्यसैले हजुरको साथ समर्थन भयो भने म पक्कै पनि नेपाललाई विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। किनभने नेपालमा सबैभन्दा, विश्वमा सबैभन्दा नराम्रा स्कुल कलेज नेपालमा पर्दछन्। र त्यो सँगसँगै मलाई दुःख लागेको कुरा के हो भनेपछि एक कक्षामा नेपालभरि एक कक्षामा पढ्ने विद्यार्थीको सङ्ख्या 14 देखि 15 लाख हुन्छ, यो सबैलाई अवगत नै भएको कुरा हो। र त्यसपछि लगत्तै एससी दिँदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। यो कति विडम्बना छ शिक्षामा। अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु, जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हाराहारीमा। अब चाहिँ म यो शिक्षालाई चाहिँ 100%, 100मा 100%, 100मा 100 100% गरेर विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। अरू विधामा भन्दैन र यो शिक्षाको विधामा चाहिँ यो विजय शाहीले आज रिपोर्टर्स क्लबमा मलाई ऋषि धमला सरले मलाई यहाँ बोलाउनु भयो, यसको लागि पनि म एकदम आभारी छु। किनकि उहाँले बोलाउने बित्तिकै म आज यो भन्न पनि चाहन्छु कि अझ मैले अब सोचेको के छु भने हजुरलाई पनि एउटा प्रश्न त पक्कै पनि उठ्छ, हजुरले अब शिक्षित बनाउने कसरी बनाउने, तर मैले एउटा अपनाएको छु। अब नेपाली शिक्षालाई माथि उठाउन मैले अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा नियम अनि मानवीय मूल्यका बारेमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यसै गरी विद्यार्थीको उमेर रुचि चाहना अनुसार पढाइ हुनुपर्छ भनेपछि पक्कै पनि नेपालको शिक्षा विश्वमा एक नम्बरमा पुग्छ। यो अब हजुरलाई पनि लागिरहेको होला, हजुरलाई लागिरहेको होला हजुरले कसरी फर्मुला उत्पादन गर्नुभयो, के गर्नुभयो, अब कसरी घन्टा पढ्नुभयो होला भनेर हजुरको अहिले प्रश्न चाहिँ मलाई सोध्नुहुनेछ पक्कै पनि भन्ने पूर्ण आशा पनि लिएको छु। अब म भन्दा पनि किन भनेपछि म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो, अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन, किनभने मान्छेहरू सुन्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु, सकेसम्म म राम्रै उत्तर दिन चाहिँ प्रयास गर्नेछु।
ऋषि सर, म पुण्य गौतम, म उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु। म यहाँ आएर केही प्रश्न गर्न सक्छु? May I come?
त्यति गर्नु भइहाल्यो।
ल यहीँबाट म गर्छु, किनभने अलिकति हुन्छ। विजय शाहीजी, तपाईँदेखि हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता, ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। नेपालका टप मिडियाकर्मी ऋषि धमलाजीले पनि, अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो, मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ, अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइरहे तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले।
कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा नहाँस्नु होला, यो रियालिटी हो। होइन, म अलिकति भूमिका बाँध्छु। त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस्। अमेरिकी लाइब्रेरी
टाइम छैन।
कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन् मान्छेले कि केही निश्चित किताब घोकेर तपाईँले यो गर्नुभयो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग तीन चारवटा किताब छ। यो रिचुअल the magic perspective भन्ने ल्युक सालाको छ, अर्को political order in changing society, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude, written by यो नोबल लरिएट
हजुरको मैले कुराहरू यतै रोक्न चाहिँ म बाध्य भएँ।
ग्याब्रियल गार्सिया मार्केज। र अर्को यो गरुड पुराण।
एकछिन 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 एकैछिन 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 है, होइन okay sir, okay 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 okay, एकछिन है,
र यसबाट म एउटा पेज तपाईँले कृपया यो हेर्नुहोस्, सर्वप्रथम तपाईँले हेर्नुहोस्, एउटा पेज उल्लेख
सबैलाई नमस्कार है त। म एउटा कुरा उहाँ के तपाईँहरू सबैलाई अवगत नै छ होला, एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय शाहीले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ। तपाईँले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो। यो विषयमा भोलि मात्रै, भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब छन् त्यहीँ ल्याएर आउनु होला भनेर म आग्रह गर्न चाहन्छु।
एकैछिन, हेलो,
अहिले प्रमाणित गरिदिउँ न,
एकछिन
एकैछिन है,
सबभन्दा राम्रो।
म त्यो विषयमै भन्न चाहन्छु, किनकि हिजो मात्रै हाम्रो, सर सुन्नुहोस्, हिजो मात्रै हाम्रो इन्द्रेणीमा कार्यक्रम थियो, राति 1 बजे सकियो। अब तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला पनि ठिक छ, मैले माने, तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त वातावरणमा रेस्ट गर्नु पर्छ। रेस्ट गरेर तपाईँले यो बुक चाहिँ एकचोटि हेरेर तपाईँसँग।
अहिले एक प्याराग्राफ लेखिदिनुहुन्छ।
एकछिन एकछिन, म कुरा गर्छु, हजुर दुईजना स्टप भइदिनुहोस् एकैछिन। धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाएपछि तितो चाहिँ पक्कै पनि हुँदैन र सुगर चाहिँ पक्कै पनि हुन्छ। किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनु भयो, यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नुपर्ने हो या सोच्नुपर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ, यो भनेको उहाँले एक्कासी छट्यान दिनुभयो। विजय शाहीले अब यो फर्मुला युज कसरी गर्छ, के गर्छ, सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने त्यो सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ। एकैछिन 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 एकैछिन, होइन, मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले उहाँलाई एकदम पोजिटिभली हेरिरहेको छु।
भनेपछि क्वेसन गरेको र त्यो।
किन भनेपछि यो किताब मलाई पढ्न धेरैमा 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाग्य न्यौपाने सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर त्यो 10-12 मिनट मैले एउटा आयुर्वेदिक किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु। भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ र लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस्, एउटा किताब पढ्न मलाई म्याक्सिमम् 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँ एकछिन उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरकोमा मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर, तर बट है फेरि सबले सुनिराख्नुहोस्, बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला त एउटा मैले लिनुपर्छ दिमाग, किन भनेपछि यो फर्मुला त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम् 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि। हेर्नु पुण्य गौतम सर, मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई मिडियाहरूलाई थाहा होला नहोला, हजुरलाई मैले भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ। यो अवगत र हाम्रो ऋषि सरलाई पनि अवगत नै छ।
यो मौका मलाई कहिले दिनुहुन्छ तपाईँले?
ल एकदम एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनुहोस्, किनभने हजुरको पनि मैले भिडियो हेरेको थिएँ एकछिन, त्यो मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ।
हजुर,
हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा, तर सुरुमा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर, म तपाईँबाट एकदम खुसी छु, किताब ल्याउनु भयो। मलाई अहिले भन्छु नि, म नङ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ। किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरोकार छैन। मलाई अहिले कुनै पनि मान्छे
विजयजी, तपाईँ मभन्दा एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ, I know very well. तपाईँको ज्ञान, म PhD scholar होला, तपाईँ +2 मात्रै हुनुहोला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ।
तपाईँ पनि अहिले यहाँ टेलिभिजनमा पो हुनुहुन्छ, युट्युबमै हुनुहुन्छ त।
मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको छु।
अलिक तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ नि त।
भन्नको मतलब
तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भनेको 50-50% हो क्या।
हो, त्यो अलिक
अब चिया खाने पैसा त छैन
त्यसो अलिक
त्यो क्लियर गरिदिनु।
मसँग अहिले, कहाँबाट?
होइन, म त के भनेको किन्नु भएको छ कि चाहिँ मैले एक्ज्याक्टली पनि भनेको।
यस्तो एजुकेटेड मान्छे, यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त भाइ।
हेर्नु दिदी है, मैले पनि तपाईँलाई मजाले सम्मान गरेँ, म सबैलाई सम्मान गर्छु, तल फुच्चेदेखि लिएर माथिको व्यक्तिसम्म पनि सम्मान गर्छु।
अलिकति तपाईँको एटिट्युड प्रब्लम पनि रहेछ है।
उहाँको प्रतिभाको छाँगो मरे बमोजिम
यो मेरो एटिट्युड, त्यो तपाईँको यो ज्ञान एकछिन एकछिन मान्छेले
तपाईँसँग त्यो नलेज सहित एटिट्युड प्रब्लम।
ठिक छ उहाँलाई।
सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल र खराब भन्ने मान्छे पनि छैन। त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्, बुझ्नुभयो नि?
समय सान्दर्भिक प्रश्न विषय
त्यसैले अहिले यो नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि होइन, यस्तो नेगेटिभ प्रश्न
केही पनि जानकारी नभएर मिडियामा
अब एउटा हजुरहरूलाई रिक्वेस्ट गरेँ है, मैले यो म पनि अब एकछिन अगाडि गरौँ सरपञ्चहरू, यहाँ सबैमा नमस्कार।
सोध्न मिल्दैन।
मैले विजय साईलाई एक कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो, म अङ्ग्रेजी शिक्षक हो। सानैदेखि विजयको सम्पूर्ण बाल्यावस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु। र अहिले लकडाउनको समय विजय साईले रेकर्ड आएको धेरै भएको छैन। अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त भन्ने समस्या आयो, लकडाउन विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ। र अहिले विजय साई मिडिया नआउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ, ऋषि सरदेखि लिएर देशका ठुला ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सान्दर्भिक प्रश्न सोध्नुपर्छ, नाना थरी प्रश्न सोधेर अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टप वान अथोरिटीहरू प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन, ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाइभ दिन विजय साईले सक्नुहुन्छ। मेरो ढुक्क हो। म एउटा विजय साईलाई एक कक्षादेखि 10 कक्षासम्म एसएलसी दिन्जेसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। किन भन्दाखेरि छ, तर तपाईँहरूले नाना थरी प्रश्नहरू हामी व्यक्ति व्यक्ति 3 करोड नेपाली मानमा व्यक्ति व्यक्ति डेमो दिने व्यक्ति व्यक्तिलाई प्रुफ र प्रमाण गर्ने बेला यो होइन।
तपाईँले युट्युबमा आउनु भएको
एउटा कुरा हजुरलाई रिक्वेस्ट फेरि अर्को गरेँ, अब आज हामी 7-8 दिन भयो काठमाडौँमा छिरेको धेरै भएको छैन। एकछिन म एउटा रिक्वेस्ट अर्को गरेँ, काठमाडौँमा छिरेको आज हामी 7-8 दिन भयो धेरै भएको छैन। अहिले विजय साईलाई मिडिया भ्याइ नभएछ, धेरैले टाउको दुखाइसकेका छन्। र हिजो मात्र हामी ठाउँ ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेटियो, अनि त्यसपछि हुँदा हुँदा इन्द्रेणीसम्म ठाउँ ठाउँमा शब्ददेखि बुकसम्म 6-6वटा डेमो दिँदै गयौँ। र व्यक्ति व्यक्ति विषय डेमो दिँदै जाँदा विजय साईको शरीर
अहिले व्यक्ति छैन नि त, हामी त अहिले सबै
होइन, यो ठिक छ। यो प्रेस मिटको हामीले म प्रेस मिटको कुनै अहिले के छ भन्दाखेरि हो ठिक छ, कुनै अब ठुलो press meet overall press meet गरेर।
हजुरकै भाइ हो भनेर मैले उहाँहरूलाई भने। अनि दुइटै दाइले भनेको मान्नुभयो, किनकि दुइटा दाइ पनि साइन्स पढ्नु भएको, +2 पढेर माथि जानुभएको। अनि पछि दाइले सिकाउनु भयो, त्यतिखेर म 24 यतिसम्म जोस आयो। अनि 24मा लगभग 18-20 घन्टा मैले यसरी पढ्न थालेँ। किनकि मलाई के थियो भनेपछि मेरै आमा बुवा मेरै छिमेकीले पनि के भन्थ्यो भनेपछि एसएलसी दिनुभन्दा पहिले नै त सक्दैनस्, त अब भैँसी चरा, त खलासी बन, गोठाला हो भनेर नाना थरीको प्रश्न गर्दाखेरि मेरो गाउँमा एकदम मन रुन्थ्यो, एकदम पिरल्थ्यो पनि। त त्यो भन्दाखेरि मेरो मनमा नै चाहिँ मन रुन्थ्यो, तर मैले हिम्मत भने कहिले पनि हारेन, किनकि गर्नुपर्छ केही, अब केही गर्नुपर्छ, केही बन्नुपर्छ। मैले आफ्नो आमा बुवाको मात्र नाम नभएर मैले यो देशको नाम चाहिँ मैले विश्व सामु चिनाउनुपर्छ भनेर मैले एउटा मनमा राखिराखेको थिएँ एक भन्ने। अनि काठमाडौँ आएँ, अनि 11मा चाहिँ मैले 24मा 18-20 घन्टा पढ्न थालेँ। अनि पढिसकेपछि चाहिँ दाईहरूले पढाएकै बाद मैले कलेज टप्न पनि सफल भएको हेर्नुहोस्। अब मैले नेपाल टप चाहिँ मैले त्यतिखेर गरेको थिएन, तर मैले कलेज टप चाहिँ गरेको थिएँ। अहिले सर्टिफिकेट पनि हातमै छ, घरमै छ होइन। अनि 12मा चाहिँ पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा गरेको थिएँ, त्यसमा पनि रटिरहेको थिएँ, किन भनेपछि अब चाहिँ के होला जस्तो लाग्थ्यो। अब भने पढिरहेको थिएँ, पढ्दै गर्दै 24मा 28 घन्टा पढ्न लाग्थेँ, ठ्याक्कै एउटा आविष्कारै भयो। अघि पनि मैले हजुरहरूलाई अवगत नै गरिसकेँ, जसरी अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो व्यक्तिहरू, न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो, ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो, एटम बम जस्ता बनेका थिए, यो अहिले बिजुली बलिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै then हो भने जस्तै मैले सम्पूर्ण कुराहरू खेलाएँ। त्यसो अहिले पनि मैले त्यही फर्मुला, उहाँको भने छुट्टै फर्मुला हो, मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु।